ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको बृहत्तर नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। हिजो काठमाडौँ अनामनगरमा रहेको संवाद डबलीमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले सो नक्सा सार्वजनिक गर्दै गुमेको सम्पूर्ण नेपाली भूमि आफ्नै जीवनकालमा फिर्ता भएको देख्न पाउने विश्वास व्यक्त गरे। यसअघि पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म फैलिएको 2,04,917 वर्ग किलोमिटर क्षेत्रफल अङ्कित भएको बृहत्तर नेपालको नक्सा जारी भएको थियो। हिजो जारी नयाँ नक्सामा पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदी अङ्कित भएको तथ्य सहितको 1,29,333 वर्ग किलोमिटर थप गरी 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नयाँ नक्सा जारी गरेपछि आफूहरूले पनि ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्नेमा त्यो आँट कसैको नभएको अध्यक्ष नेपालको भनाइरहेको छ। आफूहरूले विगत 6 महिनादेखि लगातारको अध्ययन र खोज गरी तथ्यपूर्ण थप भूमिसहितको पाँचौं संस्करणको नयाँ नक्सा सार्वजनिक गरेको अध्यक्ष नेपालले दावी गरेका छन्। नेपालसँग सुगौली सन्धि गर्ने ब्रिटिस सरकारले इन्डिया छाड्दा नेपाली भूमि स्वतः फिर्ता भएको बताउँदै अध्यक्ष नेपालले नेपाली भूमि फिर्ता हुने भनेर प्रष्ट उल्लेख गरेको कानुनी आधार हुँदाहुँदै पनि हाम्रा शासकहरू चुइक्क बोल्न नसकेको बताएका छन्। अध्यक्ष नेपालले सुगौली सन्धि भएको 129 वर्षपछि र ब्रिटिसले भारतीय उपमहाद्वीप छाडेर गएको 75 वर्ष पुगिसक्दा पनि नेपालले आफ्नो भूमि फिर्ताको पहल नगर्नु दुर्भाग्यपूर्ण भएको बताउँदै भनेका छन्, भारतले गोवा, चीनले मकाउ र हङकङ फिर्ता लिन सक्छ भने हामीले ब्रह्मपुत्रदेखि रावी नदीसम्मको भूमि किन लिन नसक्ने? ग्रेटर नेपाल भारत विरोधी अभियान नभई नेपालको राष्ट्रवादी आन्दोलन भएको उनको भनाइरहेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले गुमेको भूमि फिर्ता ल्याउने अभियानमा आफ्नो साथ रहेको र फणिन्द्र नेपालको राष्ट्रवादी छविको प्रशंसक रहेको पनि बताएका छन्। तण्डुकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जस्तै हरेक नेपालीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने हिम्मत गर्नुपर्ने बताएको बताइएको छ। तण्डुकारले गुमेको भूमि फिर्ता ल्याउन ग्रेटर नेपाल अभियानलाई निरन्तर अघि बढाउन आग्रह गरे। विशाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य चेतन ओलीले ग्रेटर नेपाल अभियानलाई थप प्रभावकारी बनाएर लग्नुपर्ने धारणा व्यक्त गरे। पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्मको ग्रेटर नेपालको नयाँ नक्साबारे प्रेस विज्ञप्ति यस प्रकारको रहेको छ। नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाले हामीलाई गौरवशाली इतिहास छाडेर गएका थिए। त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटोको सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको छ। त्यही गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आइरहेको छ। माटोको मुद्दा 200 वर्षमा सकिँदैन, 1000 वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्वको प्रश्न उठाउन सकिन्छ। नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेट ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि इन्डियन महाद्वीप छाडेर गएको पनि अहिले 75 वर्ष पुगिसकेको छ। ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धि पूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जत्तिकै छर्लङ्ग रहेको छ। यसैका आधारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज मिति 2024 जुन 2 तारिखका दिन ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गर्दैछ। ग्रेटर नेपालको नक्साको यो पाँचौं संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको छ। ग्रेटर नेपालको नक्साको यो पाँचौं संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको छ। समुद्रगुप्तको अलाहाबाद प्रशस्तिमा नेपालको पूर्वी सिमाना असम भएर बग्ने ब्रह्मपुत्र नदीको काखमा रहेको कामरूपसम्म भएको उल्लेख इन्डियाली इतिहासविदहरूले गरेका छन् भने ग्रेटर नेपालको पश्चिमतर्फको सिमाना रावी नदी हो भन्ने कुरा डेभिड अक्टरलोनी र बडाकाजी अमरसिंह थापाबीच 1815 मे 15मा भएको एक सम्झौतामा उल्लेख भएको पाइन्छ। दक्षिणतर्फको सिमाना निर्क्योल गर्न अझै खोज अनुसन्धान गर्नुपर्ने देखिएको छ।
आजको मिति जुन 2, 2024मा 3,34,250 वर्ग किलोमिटर क्षेत्रफलमा भएको ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गरिएको छ। पछि प्राप्त हुने तथ्य र अभिलेखका आधारमा यसका नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। इन्डियाको सरकारले नेपालको भूमि समावेश गरी काल्पनिक, मनगढन्ते र अतिरञ्जित अखण्ड भारतको नक्सा विश्वव्यापी गरेका सन्दर्भमा तथ्यमा आधारित ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नु इन्डिया विरुद्ध पौठाजोरी वा चुनौती होइन, यो केवल नेपाल पक्षधरता हो। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल।